देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्व परमेश्वरी देवी चराचरस्य। आज 2078 साल फागुन 1 गते आइतबारको दिन, अहिले 2 बजेर 40 मिनट जाँदैछ र मैले श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाटमा आएर बुढी आमैका काखमा मैले मेरा गुनासाहरू पोख्न लागिरहेको छु। हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृति साथ जुन वेदको उर्वर भूमि गोर्खा राज्य पाएका थियौँ, जुन हामीले हाम्रो राज्य पूर्वमा टिस्टा र पश्चिममा किल्ला काङ्गडासम्म कति विशाल थियो, अनि उत्तरका ती हिमालय, पारीका हिमालय कैलाश मानसरोवर भोटहरू, अनि दक्षिणका ती गङ्गा र यमुना तीर्थराज ती प्रयागहरू। आज हामी कहाँ जाँदैछौँ र कता कता पुगिसक्यौँ? अब त हामीलाई एउटा राष्ट्रिय जटिल समस्यातर्फ गइरहेको अनुभव भइरहेको छ। मेरो वैदिक सनातन धर्म कसरी यहाँ दुधमा परेको माखो समान बहुदलीय राजनीतिले मिल्काइदियो, कति कतिलाई यस विषयमा पनि निरन्तर सोचिरहेको छु। आज मैले बुढी आमैका काखमा आएर मैले यिनै भाव र भावनाहरूलाई पोख्नका निमित्त गइरहेको छु कि हे बुढी आमै, यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल यो दुर्दशामा कसरी गयो, हामी अब कसरी बाँच्ने र हामी कसरी आफ्नो राष्ट्रिय गौरवको स्वाभिमानलाई रक्षा गर्ने, यिनै विषयहरूलाई मैले मेरी बुढी आमैलाई सुनाइरहेको छु। किनकि हामीले हाम्रो दैवी सिद्धि र शक्तिहरूको विषयमा वैदिक साहित्यहरूबाट अनुभव गरिरहेका थियौँ। ती अग्निहरू, ती सूर्य अग्नि नामका देवताहरू, ती शब्दभेदी शस्त्रहरू, ती पाशुपत ब्रह्मास्त्र अनि ती भिन्न भिन्न प्रकारका पर्जन्यदेखि लिएर अग्न्यास्त्रहरू आज हाम्रा लागि केवल दन्ते कथा मात्र बनिरहे, हाम्रा लागि केवल दन्ते कथा मात्र बनिरहे। हामीले अझै पनि तिनै इतिहासका ती राम र कृष्णका जीवन चरित्रहरू गाइरहेका छौँ र उनका गुणानुवाद गाइरहेका छौँ। हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृतिमा देखा परेका विकृति र विसङ्गति विचारहरूलाई केलाउनतर्फ लागेका छैनौँ। हामीले त एउटा मदारीले जस्तै बाजा गाजा तान धाम सहित धार्मिक व्यापार, ती पैसा उठाउने धन्दाहरूमा लागिरहेको यस सच्चाइलाई बुझ्न सकिरहेका छैनौँ। यथार्थमा हामीले जुन दिनुपर्ने शिक्षा र संस्कारको अनुशासन थियो त्यो त हामीले दिएनौँ र हामीले पैसा नै सबै थोक हो यही नै सम्झ्यौँ र नेता नै यस राष्ट्रका भगवान हुन् भनेर उनीहरूका पूजा गर्नतर्फ हामी गइगयौँ। त्यसैले पनि होला कि मेरो वैदिक समाज निकै अप्ठ्यारोतर्फ धकेलिएको छ, मेरो गोर्खा राज्य नेपाल निकै अप्ठ्यारोतर्फ धकेलिएको छ अनि मेरो देशका नेपाली युवा युवती र त्यो जनशक्तिहरू विदेशीको गोठालो बनेर पैसा पैसा भन्दै चिल्लाइरहेको छ र पुकारिरहेको छ। म त त्यस्तो परिस्थिति र समयमा उभिएको मान्छे हुँ हजुर। म त त्यस परिस्थितिमा उभिएको हुनाले मैले कसलाई मेरा गुनासाहरू सुनाउने? त्यो मैले त एउटा एक्लो मागन्ते हुनाले यी बुढी आमैका काखमा यी शिरहरू झुकाएर मैले मेरा गुनासाहरू सुनाइरहेको छु। मैले मेरा गुनासाहरू सुनाएर मेरो मनलाई शान्त पारिरहेको छु। यो जीवन यस्तै रहेछ। तर कति कति बेला मैले मेरा पुर्खा ती दत्तात्रेय महाराजजी, ती दुर्वासा ऋषि, ती अत्रि र अनुसुईया अनि यो आत्रेय ऋषि कुमार भिक्षु तीर्थ परमहंसजी भिक्षु तीर्थ जीवन कति कति बेला मैले मेरो वैदिक साहित्यको आँगनमा पुग्छु। यो अध्यात्म जीवन निकै कठिन रहेछ। त्यसमा पनि एउटा मागन्ते जीवन बाटो रोजेर हिँड्नु भनेको त्यो त अत्यन्त कठिन जीवन थियो। तर ती धन्य देवी आमाहरू जसले यस मागन्तेलाई कठै टुहुरो त होला भनेर ती आफ्ना सहाराका हातहरू बढाइदिए, आफ्ना आशीर्वाद र वरदा हातहरू शिरमा राखिदिए। अनि म आज 56 वर्षको एउटा दौडमा दौडदै दौडदै अब 57 वर्षतर्फ जान दौडिरहेको छु। अनि त्यही समयमा मैले मेरा पुर्खाहरूलाई पनि सम्झिरहेको छु। मैले मेरो गोर्खा राज्य वीर र कविहरूलाई सम्मान दिने इतिहास बोकेको राष्ट्र पनि सम्झिरहेको छु। मैले मेरो वैदिक समाजले के अन्याय गर्यो, त्यो हाम्रो धार्मिक समाजमा कस्ता विकृति र विसङ्गतिहरू देखिए, हामीले हाम्रो समाजलाई कसरी शुद्ध बनाउन सकेनौँ, हाम्रो समाजका कर्महरूलाई हामीले कसरी पवित्र बनाउन सकेनौँ, यिनै यिनै विचारहरू पनि गरिरहेको छु। मैले जुन राम र कृष्णका नामहरूसित जोडिएर जुन भावनाहरू बनाइरहेको छु, अनि त्यहाँबाट एउटा शिक्षा के लिइरहेको छु भने हामीले प्रयास गऱ्यौँ भने, हामीले इच्छा शक्ति राख्यौँ भने कतै न कतै गएर यी माताहरूले आफ्ना आशीर्वाद हात बढाएर हाम्रा यी हातहरूलाई ती वीर र कविहरूका साथसम्म पुर्याइदिनेछन्। तिनै आशाहरू बोकेर कति कति बेला म यो गौरीशङ्कर घाट नाम गरेको यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरीशङ्कर सङ्गममा बुढी आमैका काखमा शिर राखेर अनि मैले मेरा गुनासाहरू पोखिरहेको हुन्छु। आज त मैले मेरी बुढी आमैलाई यो राष्ट्रको जुन परिस्थिति छ, गोर्खा राज्य नेपालको जुन परिस्थिति छ र बहुदलीय राजनीतिले जुन प्रकारको फोहोरो कपर्दी, कुर्ची दौड, भाले जुदाई र साँडे जुदाई गरिरहेको छ। कुनै कुनै समयमा हामीले ती नुवाकोटका ती टारहरूमा गोरु जुदाईका दृश्यहरू देख्ने गर्थ्यौँ। कति कति बेला हामीले ती भाले जुदाईहरू देख्ने गर्थ्यौँ। कति कति बेला यो गोर्खा राज्य नेपालको इतिहासमा ती घलेहरूसँग जुन दौडेर राजा बन्ने रजौटाहरूको इतिहास पनि देख्ने गर्छ। आज यो बहुदलीय जुन शासन व्यवस्था छ, यो भूपरिवेष्टित यो गोर्खा राज्य नेपालका लागि उपयुक्त अनुभव भइरहेको छैन र हामीले वैदिक समाजलाई खोजिरहेका छौँ। हामीले वैदिक ती अग्नि सिद्धिहरू खोजिरहेका छौँ, किनकि हामीले वैदिक सनातन धर्मलाई पुनर्स्थापन पनि गर्नु छ। हामीले गोर्खा राज्य नेपाल वीर र कविहरूको राष्ट्र हो परिचय पनि दिनु छ। त्यसैले मानिसले मलाई ती मागहरू पुरा गराउन सक्छन् भन्ने लागेन। अनि त मैले यी बुढी आमैका काखमा मेरा आफ्ना गुनासाहरू पोखिरहेको छु। आज यो बुढी आमैको यथार्थ परिस्थिति कस्तो छ भनेर अत्यन्त बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा आएर तपाईहरूलाई मैले यो भिडियो दृश्य देखाउन गइरहेको छु।
र तपाईहरू यो दृश्यलाई अब एकपटक यता पनि नजर लगाउनुहोस्। यो जुन तपाईहरू देख्दै हुनुहुन्छ यो उताबाट आइरहेको त्रिशुली नदी हो र यो जुन देख्दै हुनुहुन्छ यताबाट आएको यो बुढी गण्डकी। यी दुवै यहाँ आएर अत्यन्त शान्त परिस्थितिमा छन् र यिनीहरू अगाडि पनि अत्यन्त शान्त परिस्थितिमा जान्छन् र यिनीहरूले गौरीशङ्कर घाट नामको स्थानलाई पार गरेपछि र जो गोर्खा र धादिङ जोड्ने पुलतर्फ लागेपछि यिनीहरू आफ्नो गतिलाई एउटा संयुक्त परिवारको जीवन जस्तै निकै गतिशील रूपमा अगाडि बढाउँछन्। तपाईले यो स्वच्छ बुढी गण्डकीको दृश्यलाई देखेर अचम्भित मात्र होइन, अत्यन्त मनोहर ठान्नुहुनेछ। र यी दुई नदीका सङ्गमहरू मेरो वैचारिक जो अनुसन्धानमा त अध्यात्म ऊर्जा दिने देखेँ र जहाँ हामीलाई दैवी र ईश्वरीय परीक्षाहरू हुन्छन् त्यहाँ यी प्रकृतिका महान शक्ति, प्रकृतिको ऊर्जा शक्ति बोकेका यी देवी नदीहरू जहाँ सङ्गमको रूपमा पाइन्छन् त्यहाँ जहाँ कहीँ पनि किन नहोस् हामीलाई अध्यात्म ऊर्जा मिल्छ भन्ने कुरालाई मलाई अत्यन्त अनुभव भइरहेको छ। मैले कुनै समयमा श्री कालीगण्डकी र म्याग्दीको त्यो राहु खोला, जसलाई सुनखोला पनि भन्ने गर्छन्, त्यस सङ्गममा पनि मैले आफ्नो अध्यात्म जीवनलाई बिताएको थिएँ। मैले श्री कालीगण्डकी र त्रिशुली सप्तगण्डकी संयुक्त नारायणी त्यस देवघाट परिसरमा पनि मैले आफ्नो जीवन बिताएको थिएँ। तर जुन अनुभव मैले यहाँ गरिरहेको छु त्यो अनुभव सर्वत्र छैन भन्दै मैले मेरो वाणीलाई यतै नै रोक्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।